यो 120 अन्डाको दुई तल्लाको छ। ठुलो कन्ट्रोलर छ यो, 5000 भन्दा ठुल्ठुला मेसिनहरूमा लगाउने कन्ट्रोलर हो। दुईटा तल्ला सजिलै हात लगाउँदाखेरि पुग्छ कि। मेसिन चाहिँ चेक गरिरहेको छु मैले होइन। हेलो नमस्ते साथीहरू, म चाहिँ आज यता पूर्व आएको छु, चतरा छेउमा छु होइन। एलके खोज भनेर चाहिँ यहाँ रेस्टुरेन्ट छ, रिसोर्ट छ भनौँ न। यहाँ चाहिँ एउटा मेसिन डेलिभरी दिन आएको। उहाँले यहीँ आउनुहोस्, हामीलाई सिकाउनुहोस् भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। अनि क्राइटेरियाहरू सिकाउन आएको। अनि उहाँको रिसोर्ट के कस्तो छ त्यो पनि सानो भिडियो खिचेको छु, त्यसैमा लगाउँछु होइन। आउँदाखेरि चाहिँ यहाँ
हजुर बहिनी, हजुर। बाबुले पठाइदिन्छ केटाहरू, तपाईँ पनि आउनु भन्नुहोस् होइन। अनि अनि त्यहाँबाट बहिनीले मिर्गा बहिनीले फोन गर्दैछ त मलाई। ठुलो हुन्छ एउटा मात्रै, अरू झार्ने बेला चाहिँ बिग्रिया हुन्छ।
एउटा मात्रै झारेको टर्कीले। अनि धान खान्छ र यत्रो खाँदैन त धान त।
ओ आमाले खोलिदिन्छ।
यिनीहरूलाई त त्यही 0 नम्बरकै खुवाउनुपर्छ।
0 नम्बर
कतिवटा छ चल्ला यहाँ?
ए सिरान खाली राख्नु पर्दो रहेछ होइन। प्रिन्ट आउट गर्दाखेरि चाहिँ उसको सिरान
यतातिर न्याउरीहरू हुँ,
न्याउरीहरू हुन्छ नि, आउँछ नि न्याउरीहरू।
त्यतातिर फोन गरेको सिग्नेचर कहाँ गराउँ भनेर, अनि तेर्सो मुनिबाट तेर्सो भने त हिजो प्रिन्ट गरेको ठाउँमा सिकाएको।
यिनीहरूलाई
ए राति यस्तोमा राखेको छु,
त्यो के अरे त्यो 60 वाटको बल्ब हुन्छ नि तातो, आगै पर्दो रहेछ के।
त्यो पर्दैन दाइ। हो मेरो चाहिँ।
यहाँ चाहिँ 100 वाटको त्यो
बाख्रा पनि पाल्नु भएको रहेछ त।
यहाँ छ नि, राँगा छ, भैँसी छ।
अनि यो एक्लै कति अप्ठ्यारो भएर पोहोर त स्यालले खाएरै यो भित्र कन्टेनर बनाएको पोहोर त हट्टा गरेर, तर यिनीहरू अलिक बच्चा हो नि, फेरि
ए तल नि चरिरहेको रहेछ,
बच्चा छ। ऊ पानी पनि फेरि ए छ तल, पानी पनि छ, यता उनीहरू यता पनि खान्छ। कसरी फेरि बर्को लाग्यो यहाँ, सबै मैले हटाएको थिएँ,
तल तल रहेछ। राम्रो ठाउँ रहेछ सर यो। अलिकति हजुरले पोल्ट्रीमा केही अलिकति समय दिनुभयो भने राम्रो हुने ठाउँ छ नि।
सबै छ। यो यताभन्दा पछि सबै ढाक्छु, मृग पनि ल्याएर मुनि पाल्छु। यो सबै तलसम्म यस्तो होली छ नि, त्यहाँ चाहिँ फेन्स छ मेरो, ढिस्का माटोको निकालेको छु सबै। त्यहाँ चाहिँ वाल लगाएर चाहिँ त्यहाँबाट चाहिँ माथि फलामहरू लगाएर यो रुखको
छेउमा के के टिकटकमा आइरहेको छ कि एकदम राम्रो त्यो टुरिस्ट एरिया।
तल जानुहोस् न, म हेर्छु। माथिल्लोपट्टि जानुहोस् त, माथि।
फुपूको छ बुढापालाई।
त्यही त होला त, त्यो लगाउनु भएन त।
बाइकमै आएको छु म होइन। यहाँ पछाडि चाहिँ एउटा बोर्ड छ, त्यो एलके खोज लेखेको छ। हजुरले यहाँ कोशीतिरको नपुग्दै वरै छ, त्यहाँ चाहिँ मेसिन इन्स्टल गरेर म फर्किँदै गरेको चाहिँ यो सानो क्लिप हो। यो 120 अन्डाको दुई तल्लाको छ, ठुलो कन्ट्रोलर छ। यो 5000 भन्दा ठुल्ठुला मेसिनहरूमा लगाउने कन्ट्रोलर हो। दुईवटा तल्ला सजिलै हात लगाउँदाखेरि पुग्छ कि। मेसिन चाहिँ चेक गरिरहेको छु मैले होइन, यो टेक्निकल प्यारामिटर हेर्दैछु। यो अब मेन कुरा भनेको सिस्टम हो, सिस्टममा हतपति बिग्रेन भने प्रब्लम आउँदैन। यसमा ठुलो कन्ट्रोलर लगाएको छ अनि सानोले पनि चेक गरिरहेको छ होइन।
नमस्कार नमस्कार। ल एलके हजुर, आज शुक्रबार। ल यस्तो छ है। ल एलकेमा तपाईँहरू पनि नाच्न चाहनुहुन्छ भने सम्झिनुहोस् है, यसो आउनुहोस्, रमाइलो गर्नुहोस्। ल आज शुक्रबार चौरी हाम्रो पिकनिक स्पटले नपुगेर यो चाहिँ अपोजिट साइड हाम्रो चाहिँ होस्टेल साइड पनि हाम्रो पिकनिकरहरू बस्नु भएको छ। हाम्रो एलकेमा चाहिँ यो अब केही महिना अझै पिकनिकको चाहिँ रमझम हुनेछ र तपाईँहरू पनि वरिपरि हुनुहुन्छ, स्कुल सङ्घ संस्था, स्कुल के अरे के भन्छ यतापट्टि नगरपालिकाहरू चाहिँ धेरै आएर चाहिँ पिकनिक खाने अनि एलकेलाई सपोर्ट गर्ने गर्नुभएको छ। र मेरो एउटा कम्प्लेन, फोहोर चाहिँ अत्याधिक छोड्ने गरिएको छ, त्यो चाहिँ एकदमै नराम्रो हो, यो नराम्रो हो। आज पिकनिक खानुभयो, अब भरे साँझसम्म चाहिँ टर्च लाइट बालेर पनि फोहोर चाहिँ उठाइराख्नुपर्ने हुन्छ, किनभने भोलि पनि पिकनिकर्स फेरि फोहोर गर्नेहरू आउनुहुन्छ। यो चाहिँ जस्ट एडभर्टाइज अनि एलके रहेछ, बन्दै रहेछ भन्ने चाहिँ होस् भनेर चाहिँ दिएको छ। अब लगभग स्टुडेन्टहरू चाहिँ फर्किने क्रममा पनि हुनुहुन्छ, स्कुलको स्टुडेन्टहरू चाहिँ। यता चाहिँ ब्याङ्करहरू हुनुहुन्छ तल्लो ठुलो हटमा चाहिँ, अनि तल चौरी सबै अकुपाइड छ हजुर, तल तलसम्म छ। गाडीहरू चाहिँ यहाँ व्यवस्थित रूपमा चाहिँ पार्किङ गर्नुहोस् भनेर चाहिँ पार्किङ पनि बनाइदिएको, र अहिलेसम्म चाहिँ स्वेच्छाले आफ्नै स्ट्यान्डमा लगेर चाहिँ राख्नुभएको छ। देख्नुहुन्छ तपाईँले। यो पनि नगरिदिनु भए त राम्रो हुन्थ्यो, तर भने जस्तै हुँदैन। फेरि पिकनिकर्स सुरुमा माने पनि भरे खाँदै गएपछि अब खुसी गर्ने चलन रहेछ।